सर, यहाँलाई नेपाल आजमा स्वागत छ।
हजुर, धन्यवाद।
पहिला चाहिँ अलिकति व्यक्तिगत परिचय दिनुहुन्छ यहाँले?
म चाहिँ प्रमोद प्रधान हो। म यो सिजी इन्स्टिट्युट अफ म्यानेजमेन्टको एज अ प्रिन्सिपल यहाँ काम गर्छु।
सिजिआइएम कलेजले भर्खरै एमबिएको लन्च गरेको छ होइन, यसको बारेमा अलिकति विस्तृत रूपमा यहाँसँग जानकारी लिनु पर्दाखेरि के हो सिजिआइएम एमबिए, यसलाई कसरी प्रस्ताउनुहुन्छ यहाँले, बुझाउनुहुन्छ?
एमबिए प्रोग्राम सिजिआइएममा सुरु भएको 3.5 वर्ष भइसक्यो। वर्ल्डको मोस्ट ग्लोबलाइज्ड प्रोग्राम भनेर चाहिँ चिनिन्छ। जुन युनिभर्सिटीबाट हामीले यो एफिलिएसन लिएका छौँ, मलेसियाको Limkokwing University of Creative Technology भन्छ। यो युनिभर्सिटी को प्रोग्राम वर्ल्डको 10वटा कन्ट्रीमा 12वटा ठाउँमा चल्छ र हाम्रो सिजिआइएममा यो प्रोग्राम लन्च गर्नुको उद्देश्य भनेको चाहिँ इन्डस्ट्री र एकाडेमिकको एउटा ब्लेन्ड जुन हुन्छ एमबिए ग्रेजुएटलाई दिनुपर्ने, त्यो ब्लेन्ड हामी प्रोभाइड गर्न सक्छौँ भनेर यो प्रोग्राम चाहिँ सुरु गरेको हो।
एमबिएकै कुरा गर्दाखेरि नेपालमा धेरै कलेजहरूमा छन् होइन यो प्रोग्रामहरू, जस्तो अब त्यसमाथि प्राइभेट कलेजहरूमा होडबाजी नै चल्छ, अलिक काइन्ड अफ कम्पिटिसन पनि बढी नै जस्तो देखिन्छ। विद्यार्थीहरूले चाहिँ सिजिआइएमले चाहिँ किन छान्ने त?
सिजिएममा भएको एमबिए प्रोग्राम चाहिँ एउटा ग्लोबलाइज करिकुलम को प्रोग्राम हो, जुन मलेसियाको लिमकोक्विङ युनिभर्सिटी अफ क्रिएटिभ टेक्नोलोजीले डिफाइन गरेको कोर्सहरू हामी यहाँ रन गर्छौँ। अर्को भनेको चाहिँ सिजिआइएमको एमबिए प्रोग्राम चाहिँ इन्डस्ट्रीसँग एलाइन भएको प्रोग्राम हो। हामी सिजिआइएम चौधरी ग्रुपकै आफ्नै कलेज भएको हुनाले इन्डस्ट्रीको निड के छ भन्ने कुराको चाहिँ त्यो एउटा नलेज र स्किल ट्रान्सफर गर्ने माध्यमको रूपमा पनि हामी काम गर्छौँ। त्यसैले चाहिँ स्टुडेन्टहरू सिजिएममा आयो भने दुईवटा स्पेसिफिक कुराहरू पाउनेछन्। एउटा भनेको चाहिँ ग्लोबलाइज करिकुलम हो र अर्को चाहिँ इन्डस्ट्री एलाइन्ड प्रोग्राम हो।
धेरै मान्छेहरूले चाहिँ सिजीको यो सिजी इनिसिएटिभ कलेजमा पढिसकेपछि उनीहरूको फ्युचर सेक्युर हुन्छ भन्ने पनि यो खालको सेन्टिमेन्टले पनि धेरैजना सिजीप्रति चाहिँ अलिकति बढी आकर्षित भएको देखिन्छ होइन। यही कलेजको कुरा गर्दाखेरि चाहिँ जस्तो अब एमबिए प्रोग्राम सकिसकेपछि स्टुडेन्टहरूको फ्युचर कसरी सेक्युर हुनसक्छ, कसरी चाहिँ उनीहरूको क्यारियरमा अझ बढी थप हुनसक्छ यसै यो कलेजमा एमबिए गरिसकेपछि?
कुनै पनि एमबिए ग्रेजुएटको इन्ट्रेस्ट भनेको चाहिँ कसैको कर्पोरेटमा जोइन हुने हुनसक्छ, कसैको चाहिँ इन्टरप्रिनियर कामहरू गरौँ, नयाँ इनोभेटिभ बिजनेसेस सुरु गरौँ भन्ने हुन्छ, कसैको चाहिँ म गभर्मेन्ट जबमा जाउँ भन्ने इन्ट्रेस्ट हुन्छ, या कसैको चाहिँ फर्दर म as a researcher, as an academician म चाहिँ एकाडेमिक्समै ग्रो गरौँ भन्ने हुन्छ। र त्यसको लागि चाहिँ हाम्रो एमबिए ग्रेजुएट्सलाई जुन हामी यहाँ स्किल डेभलपमेन्टको ट्रेनिङहरू दिन्छौँ, नलेज ट्रान्सफरको कुराहरू गर्छौँ, एकदम भेराइटिज अफ फ्याकल्टीलाई मिक्स गरेर चाहिँ क्लासरुमहरू कन्डक्ट गर्छौँ। डिफ्रेन्ट एक्टिभिटिजबाट चाहिँ स्टुडेन्टले चाहिँ एक्सपिरियन्सियल लर्निङ इन्हान्स गरून् भनेर त्यो एक्टिभिटिज हामी रन गर्छौँ। यो सबैले के दिन्छ भने कुनै सिजिआइएमको एउटा एमबिए ग्रेजुएट चाहिँ they are ready to go into any direction in the future, चाहे त्यो एकाडेमिक्समा जाने हुनसक्छ फ्युचरमा फर फर्दर स्टडिज, चाहे त्यो कर्पोरेटमा काम गर्ने हुनसक्छ, चाहे त्यो कुनै innovative or entrepreneur business establish गर्ने हुनसक्छ। त्यसरी कुनै पनि एमबिए स्टुडेन्टले चाहिँ सिजिएमको एमबिए ग्रेजुएटले चाहिँ आफ्नो फ्युचरलाई चाहिँ प्लान गर्न सक्छ।
अपर्च्युनिटिज प्लेसमेन्ट चाहिँ अलिकति पक्कै हुन्छ?
सिजिआइएममा जति पनि एमबिए स्टुडेन्टहरू पढेका छन्, यसमा चाहिँ टप 10लाई चाहिँ चौधरी ग्रुप आफैले प्लेसमेन्ट अफर गर्छ। त्यो चाहिँ हामीले एडमिसनको बेलामा पनि कमिट गरेका छौँ र अहिलेसम्म पासआउटहरूलाई पनि त्यो कमिट गरेका छौँ।
कलेज छान्न जाँदाखेरि चाहिँ बाहिरको त्यो चिल्लो सोफा होइन, त्यो हेरेर चाहिँ नगर्नु रे, भित्रको बरु रेस्टरुम चेक गर्नुहोस् होइन, टोइलेट चेक गर्नुहोस्, इन्फ्रास्ट्रक्चर्स कस्तो छ चेक गर्नुहोस् भनेर पनि धेरैले यस्तो कुराहरू आइरहेको थियो। कस्तो छ यहाँको इन्फ्रास्ट्रक्चर्सको बारेमा चाहिँ के भन्नुहुन्छ?
यसलाई दुईवटा रूपमा लिन्छौँ हामी। एउटा चाहिँ फिजिकल इन्फ्रास्ट्रक्चर होइन, हाम्रो कलेजको लेआउट जसरी भन्नुभयो, रेस्टरुमको कुराहरू, नम्बर अफ स्टुडेन्ट्स र रेस्टरुमको साइज कति छ देखिबाट त्यो एउटा पार्ट छ भने अर्को चाहिँ त्यसको मेन्टेनेन्सको पार्ट पनि छ, त्यसको ब्रान्डिङको पार्टहरू पनि छ। र हामी सिजिआइएममा चाहिँ एम्पल स्पेस छ, not only classrooms, लाइब्रेरिजको कुरा गरौँ, रिडिङ रुमको कुरा गरौँ, त्यस्तै गरी सेमिनार हलको कुरा गरौँ, अनि स्पोर्ट्सको लागि स्पेसको कुराहरू गरौँ र ग्रिनरी पनि छ हाम्रो वरिपरि, होइन? त्यो एउटा हामीसँग बेस्ट छ। र अर्को चाहिँ यसको मेन्टेनेन्स र यसको स्ट्यान्डर्ड सधैँ अप टु डेट राख्ने कुरामा चाहिँ हामी आइएसओ सर्टिफाइड कलेज हौँ र हाम्रो जति पनि एक्टिभिटिज हुन्छ, चाहे त्यो एडमिनिस्ट्रेसनको एक्टिभिटिज होस्, चाहे त्यो चाहिँ रिपेयर मेन्टेनेन्सको एक्टिभिटिज होस्, यो सबै कुराहरू चाहिँ आइएसओ स्ट्यान्डर्ड अनुसार हामी गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ स्टुडेन्टले यहाँबाट पाउने physical infrastructure as well as त्यसको चाहिँ चुस्त स्फूर्त जुन एउटा चाहिँ स्ट्याटस हुनुपर्छ, त्यो चाहिँ हामी सधैँ मेन्टेन गर्छौँ। नयाँ कलेज चुज गर्नु, नयाँ प्रोग्राम चुज गर्नु भनेको सबैको लागि गाह्रो कुरा हो र यसमा चाहिँ अहिलेको जमानामा as an MBA graduate, as a business entrepreneur, as a corporate worker यदि कसैलाई ग्रुम हुनु मन छ भने चाहिँ कुनै पनि स्टुडेन्टले कलेजमा हेर्नुपर्ने भनेको चाहिँ मैले त्यहाँबाट कस्तो खालको नलेज पाउँछु, कस्तो खालको स्किल ट्रान्सफर हुनसक्छ र कस्तो खालको एटिच्युड र या कल्चर मैले डेभलप गर्न सक्छु भने यो तिनवटा कुरालाई चाहिँ फोकस गर्नुपर्छ। र सिजिआइएमको फोकस नै यो तिनवटा कुरामा छ कि एमबिए ग्रेजुएट्स चाहिँ मार्केटमा जाँदाखेरि चाहिँ कस्तो खालको नलेज चाहिन्छ, हामी त्यसको रेगुलर एसेसमेन्ट गर्छौँ। त्यसको लागि हामी सिजिआइएममा चाहिँ प्रत्येक वर्ष एकाडेमिक अडिट पनि गर्छौँ, हामी आइएसओ अडिट पनि गर्छौँ, हामी एकाडेमिक अडिट पनि गर्छौँ, जुनले गर्दाखेरि चाहिँ हामीले दिने सर्भिसेस चाहिँ सधैँ स्टुडेन्ट सेन्ट्रिक होस् भन्ने चाहिँ फोकस गर्छ। त्यस्तै गरेर चाहिँ सिजिआइएमले स्किल ट्रान्सफरको केसमा चाहिँ different non credit courses, different activities हामी पर्फर्म गर्छौँ, जुनले गर्दाखेरि चाहिँ इन्डस्ट्री रेडी स्किल्स चाहिँ स्टुडेन्टमा हामी ट्रान्सफर गर्छौँ र हामी एकदम पोजिटिभ एटिच्युड भएको कल्चरमा चाहिँ विश्वास गर्छौँ र त्यो कल्चर चाहिँ हामी यहाँ इस्टाब्लिस गरिसकेका छौँ, जुनमा चाहिँ अब स्टुडेन्ट टिचर होइन कि रादर स्टुडेन्ट टिचर पार्टनरसिपको कुरा गर्छौँ हामी, जुनमा चाहिँ स्टुडेन्ट र टिचर पार्टनरसिप भएर डिफ्रेन्ट एक्टिभिटिज पर्फर्म गर्छन् अनि आइडिया सेयर गर्छन्, नलेज सेयर गर्ने प्लेटफर्महरू हामी चाहिँ बिल्डअप गर्छौँ। कोर भ्यालुज यदि इस्टाब्लिस गर्न सक्यो भने कुनै पनि स्टुडेन्ट चाहिँ कुनै पनि इन्डस्ट्रीमा गएर फिट हुन सक्छ भन्ने चाहिँ हामी बिलिभ गर्छौँ। र यो कलेज चाहिँ त्यस्तो भनौँ न फ्युचर एक्सपेक्ट गर्ने स्टुडेन्टहरूको लागि सधैँ ओपन छ अनि हामी इन्भाइट गर्छौँ कि प्रोस्पेक्टिभ स्टुडेन्ट्सलाई come to the college, interact with us, try to understand कि हामी के गरिरहेका छौँ, हाम्रो फ्युचरको भिजन के छ, हाम्रो एप्रोच के छ। त्यसको लागि चाहिँ हामी सबैलाई इन्भाइट गर्छौँ।
सिजिआइएमले चाहिँ विद्यार्थीहरूको व्यवस्थापकीय र अन्टरप्रेन्योरसिप क्यापेबिलिटिजलाई चाहिँ कसरी सहयोग पुऱ्याउँछ?
के सिजिआइएममा जुन एमबिए प्रोग्राम चलेको छ, एमबिए इटसेल्फ एउटा म्यानेजमेन्टको प्रोग्राम हो र पछिल्लो समयमा यो म्यानेजमेन्टको मात्रै प्रोग्राम नभएर एमबिए चाहिँ वर्ल्ड वाइड नै एउटा एन्टरप्रेनरल स्किल डेभलप गराउनुपर्छ यो प्रोग्रामको मार्फत भनेर जुन किसिमको एक किसिमको चल्दै आयो ट्रेन्ड, त्यो किसिमले गर्दाखेरि हामी सिजिआइएम कलेजमा पनि एमबिएमा स्टुडेन्टलाई एउटा म्यानेजर मात्रै बनाउने होइन कि म्यानेजर सँगसँगै चाहिँ उनीहरूलाई एउटा उद्यमी पनि बनाउने हो भन्ने हिसाबले डिफ्रेन्ट प्रोग्रामहरू हामी गर्छौँ। अब एक किसिमले एउटा पाटो चाहिँ नलेज ट्रान्सफर गर्छौँ। नलेज ट्रान्सफर गरिसकेपछि स्टुडेन्टलाई एक किसिमले प्रोफेसनल बनाउँछौँ। प्रोफेसनल स्किलहरू डेभलप गराइसकेपछि स्टुडेन्टमा सर्टेन म्यानेजरियल स्किलहरू ट्रान्सफर हुन्छ, जुन कोर्स करिकुलमहरू युनिभर्सिटीले दिएको छ र क्लासरुममा हाम्रो फ्याकल्टीहरूले जुन कुराहरू गराउनुहुन्छ त्यसबाट चाहिँ स्टुडेन्टलाई एउटा म्यानेजरियल स्किलहरू डेभलप भएको हुन्छन्। र त्यो सँगसँगै हामीले विद्यार्थीहरूलाई डिफ्रेन्ट नन क्रेडिट कोर्सेसहरूमा, नन क्रेडिट एक्टिभिटिजहरूमा, स्पोर्ट्समा, आउटडोर एक्टिभिटिजहरूमा जुन किसिमको पार्टिसिपेसन गराउँछौँ, ती पार्टिसिपेसनबाट स्टुडेन्टले म्यानेजरियल स्किल डेभलप गरेको हुन्छन् र त्यसबाट उनीहरूले एउटा व्यवस्थापकीय सिपहरू सिकेका हुन्छन्। र त्यो एउटा पाटो भयो एउटा म्यानेजरियल स्किल डेभलप गर्ने भने। अर्को एउटा सँगसँगै हामीले अब स्टुडेन्टलाई अब एउटा जब सिकर मात्रै नभएर जब क्रिएटर बनाउनुपर्छ भन्ने हेतुका साथ चाहिँ उनीहरूलाई एन्टरप्रेनर स्किल डेभलप गराउनलाई चाहिँ हामीले स्पेसली थर्ड सेमेस्टरमा चाहिँ बिजनेस डेभलपमेन्ट प्लान भन्ने एउटा कोर्स राखेका छौँ, जुन चाहिँ अ पार्ट अफ हाम्रो जुन करिकुलम छ त्यो करिकुलमदेखि एक्स्ट्रा जुन हामीले दिन खोजेका छौँ, जसले चाहिँ विद्यार्थीहरूलाई चाहिँ सिम्पली एन्टरप्रेनर बनाउने काम गराउँछ। जस अन्तर्गत क्लासमा हुने 40जना विद्यार्थीहरूले चाहिँ इच एन्ड एभ्री स्टुडेन्टले एउटा आइडिया लिएर आउँछन्, त्यो आइडिया अन्तर्गत चाहिँ त्यसमा काम गर्छन्, रिगरस वर्कसप चल्छ, फ्याकल्टीले इन्स्ट्रक्ट गर्नुहुन्छ, अरू रिसोर्सेसहरू हामी उनीहरूलाई प्रोभाइड गर्छौँ र finally at the end of BDP चाहिँ उनीहरूले सबैजनाले चाहिँ एउटा पेपरमा एउटा चाहिँ कम्पनी तयार गर्छन्, एउटा अर्गनाइजेसन तयार गर्छन्, जुन कम्पनी चाहिँ लेटर अन एमबिए सिद्धिसकेपछि उनीहरूले आफैले पनि इन्भेस्ट गरेर जान सक्छन् अथवा अरू इन्भेस्टरहरू चाहिँ खोजेर पनि इभन चौधरी ग्रुपले पनि त्यो किसिमको इनिसिएसन लिन खोजेको छ, जहाँबाट चाहिँ स्टुडेन्टहरूलाई एउटा सिड फन्ड प्रोभाइड गरेर चाहिँ एउटा एन्टरप्रेनर बनाउने। त्यो किसिमले गर्दाखेरि हाम्रो एमबिए प्रोग्राम चाहिँ अब एक किसिमले एउटा स्टुडेन्टलाई म्यानेजरियल स्किल डेभलप गराउने सँगसँगै एउटा एन्टरप्रेनर बनाउनको लागि चाहिँ स्पेसल्ली फोकस भएको एमबिए प्रोग्राम छ।
यो भित्रको जुन पनि करिकुलम छ नि, यसलाई अलिकति विस्तृत रूपमा भनिदिनुहुन्छ यो, किनकि किताबी ज्ञान मात्र ठुलो कुरा होइन, एमबिएसम्म आइसकेपछि त सबै यो करियरको सवाल हुन्छ होइन, यसको भित्रको अलिकति विस्तृत।
अब मैले सधैँभरि फ्याकल्टीहरूसँग इन्ट्रेक्सन हुँदाखेरि, स्टुडेन्टसँग इन्ट्रेक्सन हुँदाखेरि चाहिँ एउटा भन्ने गर्छु, करिकुलम चाहिँ फलो गर्नुपर्छ, करिकुलममा बेस भएर गर्नुपर्छ र करिकुलम मात्रै एभ्रिथिङ होइन। करिकुलमले हामीलाई, यसलाई मैले कम्पेयर गर्ने गर्छु, करिकुलम भनेको सिम्पली एउटा एयरपोर्टको रनवे जस्तो हो, जहाँ चाहिँ प्लेन ल्यान्ड पनि त्यहीँ गर्नुपर्छ, त्यहीँबाट उड्ने हो। तर ऊ चाहिँ के त आकाशको विभिन्न ठाउँमा घुमेर चाहिँ एकदम त्यो किसिमले हाम्रो करिकुलम पनि त्यस्तै हो कि एउटा एयरपोर्टको चाहिँ रनवे जस्तो हो, जसमा हामी बेस हुनुपर्छ, हामीले त्यो करिकुलममा बेस भएर डिफ्रेन्ट एक्टिभिटिजहरू गर्नुपर्छ। तर हामी करिकुलमले मात्रै बाउन्ड हुनु हुँदैन, करिकुलमदेखि बाहिर गएर जुन मार्केटको डिमान्ड छ, जस्तो भनौँ न अब करिकुलम त 6 महिना अगाडि, 1 वर्ष अगाडि बन्छ, तर अहिलेको करेन्ट डिमान्ड के छ त, त्यो सब्जेक्टमा स्पेसली के कुरा चेन्ज भएको छ मार्केटमा, वर्ल्डमा के कुरा चेन्ज भएको छ, त्यो अनुसारले हामीले अपडेट गर्नुपर्छ। कतिपय कुराहरू युनिभर्सिटीको सर्टेन प्रोसेस अनुसार चाहिँ ल्यागिङ भइरहेको हुन्छ, त्यसलाई चाहिँ हामी as a faculty member, as a कलेजको एडमिनिस्ट्रेटर त्यो भएको नाताले चाहिँ हामीले त्यो कुरामा अपडेट गराएर स्टुडेन्टलाई अहिले इमिडिएटली के चाहिएको छ त, मार्केटको डिमान्ड के छ त होइन, सो त्यो कुरा आइडेन्टिफाई गरेर त्यस्ता खालका ट्रेनिङ, वर्कसप, सेमिनारहरू हामी चलाउँछौँ, जसलाई चाहिँ हामीले नन क्रेडिट कोर्स भनेर राख्ने गर्छौँ। र इच एन्ड एभ्री सेमेस्टरमा चाहिँ हामीले कम्तीमा पनि 4-5 वटा त्यस्ता कुराहरू चलाइरहेका हुन्छौँ, सिकाइरहेका हुन्छौँ, त्यो ट्रेनिङमा स्टुडेन्टलाई एक्सपोजर दिइरहेका हुन्छौँ होइन। सो त्यो कारणले गर्दाखेरि करिकुलम मात्रै बेस भयो भने त हामी केही पनि दिन सक्दैनौँ होइन। अल्टिमेटली स्टुडेन्टले उही युनिभर्सिटीको इक्जाममा राम्रो सिजिपिए ल्याउँछन्, राम्रो ग्रेड ल्याउँछन्, पास हुन्छन्, भोलि मार्केटमा गएर चाहिँ कुनै एउटा सिम्पल अर्गनाइजेसनमा काम गर्ने बेला चाहिँ एउटा सामान्य एउटा लेटर लेख्नु पऱ्यो भने पनि स्टुडेन्टले नसक्ने अवस्थामा हुन्छन्। त्यो कारणले गर्दाखेरि भोलि स्टुडेन्ट सिजिआइएमको ग्रेजुएट भएर मार्केटमा गइसकेपछि हाम्रो पनि नाम लिएर जाने हो, उसको आफ्नो ग्रोथ त छँदैछ, तैपनि कलेजको एउटा नाम त्यो कुरा लिएर जाने हुँदाखेरि चाहिँ उसले चाहिँ भोलि हामीलाई ब्रान्ड गरोस्, हाम्रो कलेजको एम्बेसडर बनोस् भन्ने हिसाबले हामीले प्रिपेयर गराउनु पर्ने हुन्छ स्टुडेन्टलाई। अनि त्यही किसिमले नै हामीले ओभरअल डेभलपमेन्ट क्या होइन। सो एमबिए पढिसकेपछि एउटा किताबभित्र एउटा चाहिँ भनौँ न करिकुलमभित्र मात्रै बसेर हुँदैन। एमबिए भनेको it's simply academic degree भए पनि एक्सपिरियन्स गेन गर्ने हो, वेदर त्यो तपाईँ जबमा काम गरेर गर्नुहोस् अथवा विभिन्न एक्टिभिटिजहरूमा एक्सपोज भएर गर्नुहोस्, त्यो भइसकेपछि रियल एमबिए पढ्नेको त्यो एक्सपिरियन्स गेन गरिन्छ क्या। अनि एकातिर डिग्री हुन्छ, एकातिर हामीले एकाडेमिक कुराहरू सिकेका हुन्छौँ, त्यो सँगसँगै अर्कोतिर चाहिँ हामीसँग स्किल डेभलप भएको हुन्छ। त्यो स्किल डेभलप भइसकेपछि इमिडिएटली हामी मार्केट प्लेसमा जाँदाखेरि आफूले सिकेका जानेका ती स्किलहरूलाई चाहिँ हाम्रो जब मार्केटमा अथवा प्रोफेसनल लाइफमा अथवा आफ्नो एउटा बिजनेस उसमा चाहिँ हामीले इम्प्लिमेन्ट गरेर जान सक्छौँ। त्यसले गर्दाखेरि करिकुलमलाई बेस बनाउने हो र करिकुलममा मात्रै सीमित हुनुपर्छ भन्ने छैन। हामी करिकुलमदेखि बाहिर गएर स्टुडेन्टलाई त्यो किसिमको एक्सपोजर दिने काम चाहिँ गर्नु नै पर्छ र सिजिआइएमको एउटा वान अफ the important चाहिँ एस्पेक्ट अफ एमबिए प्रोग्राम चाहिँ त्यो पनि हो।
कस्तो छ यहाँको फ्याकल्टी टिम, यसको बारेमा भन्नुपर्दा?
सिजी इन्स्टिच्युट अफ म्यानेजमेन्ट एउटा इन्डस्ट्री चलाइरहनु भएका एउटा नेपालका पाइनियर भनौँ न, अब इन्डस्ट्रीमा धेरै एक्सपिरियन्स भएका एउटा टिमले सुरु गरेको कलेज हो। एकातिर हामीसँग कर्पोरेट कल्चर छ भने अर्कोतिर हामी जस्ता एकाडेमिसियनहरू यसमा इन्भल्भ भएका छौँ, जो चाहिँ अब एउटा एकाडेमिक इन्डस्ट्रीमा धेरै वर्षदेखि हामीले विद्यार्थीहरूलाई सिकाउने अथवा त्यो किसिमको इन्भाइरोमेन्ट दिएर चाहिँ अब उनीहरूलाई नलेज ट्रान्सफर गर्ने काम गरिरहेछौँ। अब एमबिए प्रोग्राम यस्तो प्रोग्राम हो जहाँ चाहिँ एकाडेमिसियन मात्रै भएर अथवा प्योर एउटा टिचरले मात्रै गर्न सक्दैन, जहाँ चाहिँ एउटा टिचर चाहिन्छ सँगसँगै प्र्याक्टिसनर चाहिन्छ होइन। जस्तो फर इक्जाम्पल तपाईँलाई कुनै एउटा एचआरएम भन्ने सब्जेक्ट पढ्नुपर्ने छ, ह्युमन रिसोर्स म्यानेजमेन्ट भन्ने, अब त्यसमा एकाडेमिसियनले चाहिँ त्यो एचआरएममा भएका सब्जेक्टका किताबका कुराहरूदेखि लिएर धेरै कुराहरू चाहिँ एकाडेमिसियनले दिन सक्नुहुन्छ, टिचरले दिन सक्नुहुन्छ। त्यो सँगसँगै त्यसमा चाहिँ प्र्याक्टिसनरको इन्भल्भमेन्ट भयो भने के हुन्छ भने भनौँ न एबिसी कुनै एउटा अर्गनाइजेसनमा एचआरएम कसरी प्र्याक्टिस भइरहेछ त, ह्युमन रिसोर्स म्यानेजमेन्टको सिम्पल रिक्रुटमेन्टदेखि लिएर इम्प्लोइको चाहिँ पर्फर्मेन्स एप्रेजलहरू कसरी भइरहेछ भन्ने कुरा त्यो एबिसी अर्गनाइजेसनको कुरालाई चाहिँ प्र्याक्टिसनरले लिएर क्लासरुममा आउनुहुन्छ। अनि त्यो कुरा जब दिइसकेपछि स्टुडेन्टलाई एकातिर एकाडेमिक हुन्छ, अर्कोतिर प्र्याक्टिसनर हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो दुइटाको फ्युजन गराएर हामीले कोर्स र करिकुलममा चाहिँ दिँदाखेरि चाहिँ स्टुडेन्टले पनि रियल प्र्याक्टिकल लर्निङ गर्न पाउँछन् क्या। अनि त्यो हुँदाखेरि हामीले सिजिआइएममा लगभग 50-50%, 50% एकाडेमिक सेक्टरको र 50% चाहिँ प्र्याक्टिसनरहरूलाई इन्भल्भ गराएका छौँ, जस अन्तर्गत हाम्रो एउटा फ्याकल्टीको पुल बनेको छ। र एभ्री सब्जेक्टमा मार्केट र त्यो सब्जेक्टको निड अनुसार चाहिँ जहाँ चाहिँ प्र्याक्टिसनर चाहिने हो त्यो सब्जेक्टमा हामीले स्पेसली प्र्याक्टिसनर राख्छौँ। जहाँ चाहिँ एकाडेमिसियनको बढी रोल हुन्छ त्यो पार्टमा चाहिँ हामीले बढी एकाडेमिसियनलाई फोकस गर्छौँ। अहिले चाहिँ हाम्रो कन्टेक्समा चाहिँ 50-50% जस्तो छ।
अब सिजिआइएममा एमबिए गर्न विद्यार्थीको मापदण्ड चाहिँ छ कि छैन? त्यस्तो कस्तो विद्यार्थीले गर्न पाउने या नपाउने भन्दा त्यो एकाडेमिक मापदण्ड?
म्यानेजमेन्ट भनेको एभ्री फिल्डलाई चाहिन्छ भन्ने कुरा छ होइन। सबै सेक्टरमा, एकाडेमिक सेक्टरमा चाहियो, हस्पिटलमा चाहियो, मिडियामा चाहियो, सबै कुरामा यो म्यानेजमेन्ट भनेको एसोसिएट भएर आउँछ। र एमबिए पढ्नको लागि म्यानेजमेन्टै पढेको विद्यार्थी हुनुपर्छ भन्ने कुरो कुनै ऊ छैन। तैपनि हामीले सकभर त म्यानेजमेन्टको स्टुडेन्टलाई एउटा प्रायोरिटी दिने भयो। तैपनि अब जस्तो भने इभन अहिले चाहिँ इन्जिनियर, डक्टर्सहरू होइन देखि लिएर अरू फिल्डहरूको मान्छेहरूले पनि यो म्यानेजमेन्ट एमबिए कोर्स गर्नु पऱ्यो भनेर आइराख्नु भएको हुन्छ होइन। त्यो हुँदा उहाँहरूको पनि इन्करेजमेन्ट हुन्छ। अझ इन्जिनियरहरूको हामीले ट्रेन्ड हेऱ्यौँ भने त्यो क्लासमा राम्रो गर्ने, भोलि चाहिँ एमबिएमा मार्क्स ल्याउनेदेखि लिएर भोलि राम्रो एक्सपोजर पाउने, फेरि मार्केटमा गएर काम गर्ने कुरामा चाहिँ अझ बढी इन्जिनियरहरू चाहिँ बढी राम्रो भएको देखिन्छ क्या। त्यसले गर्दाखेरि यो कुनै पनि फिल्डको मान्छेले पढ्न सक्छ होइन। ब्याचलर्स कम्प्लिट भएको हुनुपर्छ। ब्याचलर्स कम्प्लिट गरेको मान्छेले मेरो इन्ट्रेस्ट छ, म भोलि म्यानेजर बन्छु अथवा म एउटा बिजनेस गर्छु अथवा बिजनेसको सेक्टरमा जान्छु, एउटा कर्पोरेट कल्चर चाहिँ डेभलप गराएर चाहिँ म मेरो अफिसमा अथवा इन्डस्ट्रीमा काम गर्छु भन्ने मान्छेले चाहिँ एमबिए गर्न पाउँछन् होइन। त्यो इन्टेन्सन पनि राख्नुपर्ने हुन्छ कि विद्यार्थीले म डिग्री मात्रै लिन्छु अथवा ब्याचलर सिद्धाएँ मास्टर गरेँ भने मलाई प्रमोसन हुन्छ, यो हुन्छ, त्यति मात्रै भन्दा पनि त्यति मात्रै गरियो भने खास एमबिए गरेको त्यो खास त्यसको अब्जेक्टिभ फुलफिल हुँदैन क्या। एमबिए गर्ने भनेको भोलि मैले जे काम गरिरहेको छु अथवा मैले जे कल्पना गरिरहेको छु त्यो कुरामा म केही इनोभेसन ल्याउन सक्छु, म केही चेन्जेस ल्याउन सक्छु, केही नयाँ तरिकाले काम गर्न सक्छु, मेरो सोचाइ नयाँ हुन्छ भन्ने किसिमले कुनै स्टुडेन्टले सोच्छ र कुनै पनि फ्याकल्टीको स्टुडेन्टले ब्याचलर्स लेभल कम्प्लिट गरेको छ र त्यस्तो सोचाइ राख्ने स्टुडेन्ट सबैलाई हामीले welcome गर्छौँ। र त्यस्ता विद्यार्थी हाम्रोमा चाहिँ मिक्स नै हुन्छ प्रायः जसो, म्यानेजमेन्ट मात्रै हुँदैन, अरू डिफ्रेन्ट फ्याकल्टीहरूबाट पनि त्यत्तिकै स्टुडेन्टहरूले इन्ट्रेस्ट दिएर आइराख्नु भएको हुन्छ। सो that हामी कहाँ चाहिँ यो एमबिएलाई भनेर म्यानेजमेन्टै गर्नुपर्छ भन्ने छैन, कुनै पनि फिल्डको मान्छे आउन सक्छ। सिजी इन्स्टिट्युट अफ म्यानेजमेन्ट चाहिँ एक किसिमले इन्डस्ट्री एकाडेमिया यो दुईटालाई टाइअप गरेर एउटा ब्लेन्ड गरेर बनेको कलेज हो, जहाँ चाहिँ स्टुडेन्टले एउटा एकाडेमिक कल्चर त पाउँछन् नै, सँगसँगै एउटा इन्डस्ट्री नेपालको भनौँ न ठुलो इन्डस्ट्री सँग चाहिँ डाइरेक्टली टाइअप भएको इन्स्टिट्युसन भएको हुनाले हाम्रा विद्यार्थीले ती इन्डस्ट्री के हुन्, कस्तो कर्पोरेट कल्चर हुन्छ, त्यो त्यहाँ चाहिँ काम गर्ने चाहिँ प्याटर्न के हुन्छ भन्ने कुराहरू चाहिँ इभन फर्स्ट सेमेस्टरमा चाहिँ जोइन हुनु अगाडिदेखि नै हामीले इन्डक्सन सेसनदेखि नै स्टुडेन्टहरूलाई त्यो कुरामा इन्भल्भ गराएको हुनाले हामी अलिकति एक किसिमले यो एमबिए प्रोग्रामको इन्टेन्सन जुन दिन स्टुडेन्टलाई एक्सपोजर गराउनु पर्ने इन्टेन्सन हुन्छ त्यो इन्टेन्सनमा चाहिँ हामी पर्फेक्टली इस्टाब्लिस भएका छौँ र स्टुडेन्टहरूले एकचोटि अब्जर्भ गर्नु, हाम्रो कलेज पनि एकचोटि इभ्यालुएट गर्नु। अहिले हामी अब स्प्रिङ सेसन यो जुन फेब्रुअरी इन्टेक भन्छौँ त्यो फेब्रुअरी इन्टेकको लागि चाहिँ एडमिसन ओपन गरेका छौँ र विभिन्न चाहिँ इन्ट्रेस्ट राख्ने विद्यार्थीहरूलाई हामी welcome गर्न चाहन्छौँ। कलेज भिजिट गरौँ, एकचोटि हामीलाई पनि इभ्यालुएसन गरौँ। हामीले पनि 3वटा ब्याच पास आउट गरिसकेका छौँ। ती ब्याच पास आउट भएका ब्याचका स्टुडेन्टहरू चाहिँ इन्डस्ट्रीमा अलरेडी गइसकेका छन्, उनीहरूसँग चाहिँ इन्ट्रेक्सन गरेर इभ्यालुएसन गरौँ र एकचोटि कलेजलाई भिजिट गरेर यहाँको इन्भाइरोमेन्ट बुझेर अनि स्टुडेन्टले फर्दर आफ्नो करियर डेभलप गर्ने कुरामा चाहिँ उनीहरूले चाहिँ एउटा किसिमले सिजीलाई इभ्यालुएट गरेर यहाँ आउन सक्छन् र सबैलाई हामीले welcome गर्न चाहन्छौँ।
यहाँले चाहिँ बिबिएको लागि किन सिजिआइएम चुज गर्नुभयो? यहाँको इन्भाइरोमेन्ट कस्तो लाग्छ यहाँलाई?
फर्स्ट अफ अल त यो कलेजको बारे भन्नुपर्दा अब यो ग्लोबली रिकगनाइज कलेज हो, लिमकोकविङ युनिभर्सिटीबाट एफिलिएटेड र यो कलेजमा पढ्न पाउँदा मलाई एकदमै गौरवान्वित महसुस हुन्छ, किनभने यहाँको फ्याकल्टिजहरू चाहिँ एकदमै रिनाउन्ड हुनुहुन्छ, उहाँहरू एकदम यङ पनि हुनुहुन्छ र उहाँहरूले स्टुडेन्टको हरेक प्रब्लमलाई बुझ्न कोसिस गर्नुहुन्छ, मद्दत गर्नुहुन्छ र हामीलाई यहाँ केस स्टडी अनि अरू धेरै नयाँ न्यू मेथोडोलोजीहरूबाट पढाइन्छ। त्यही भएर पनि मलाई यहाँ रमाइलो लागिरहेको छ। I enjoy a lot here. स्टुडेन्टहरूलाई रिकमेन्ड गर्ने भन्दा फर्स्ट अफ अल त अब कुनै कलेज पढ्न जाँदै हुन्छ भने तपाईँको एक्सपेक्टेसन के छ त्यसमा ख्याल गर्नुपर्ने हुन्छ। र तपाईँ यदि सिजिआइएम आउँदै हुनुहुन्छ भने पक्कै पनि यहाँ आउँदै हुनुहुन्छ भने तपाईँहरू फ्याकल्टी र ग्लोबल रिकग्निसनलाई अध्ययन गरेर नै आउनुहुन्छ होला। र यो कलेज ग्लोबल्ली नै रिकग्नाइज छ, यही कुराले गर्दा नै यहाँ आउने विद्यार्थीहरूको लागि प्लस पोइन्ट हुन्छ जस्तो लाग्छ मलाई।
के पढ्दै हुनुहुन्छ?
म एमबिए सेकेन्ड सेमेस्टरमा छु।
किन चुज गर्नुभयो यहाँले चाहिँ सिजिआइएमए?
मैले बेसिकली चाहिँ सिजिआइएम किन प्रिफर गरेँ भन्दाखेरि यहाँको ग्लोबल रेकग्निसन छ होइन, अनि फर्स्ट अफ अल मलेसियन युनिभर्सिटीको एफिलिएसन भएर, and plus the learning environment is lil different comparative to other colleges. So
यहाँ आउँदाखेरि जस्तो चाहिँ क्राइटेरिया फुलफिल हुन्छ भनेर आउनु भएको थियो, जति पनि डिमान्ड थियो, यहाँ आइसकेपछिको इन्भाइरोमेन्टसँग चाहिँ कतिको म्याच भयो?
The criteria चाहिँ फुलफिलै भइरहेको छ, because यहाँ स्टडिज एकाडेमिक्स मात्रै होइन, हुन्छ नि हाम्रो इसिएसहरूमा पनि फोकस भइरहेको हुन्छ। अनि which I like मेरो जुन चाहिँ इन्ट्रेस्टेड एक्टिभिटिजहरूमा उहाँहरूले मोटिभेटै गर्नु भइरहन्छ। So yeah, I think
MBA गर्दैछु अहिले। I'm currently second semester.
CGIM college CG इनिसिएटिभको चाहिँ अपर्च्युनिटिज प्लेसमेन्टको चाहिँ धेरै कुराहरू आउँछ है। अहिले यहाँ पनि सेकेन्ड सेमेस्टर भन्नुभयो एमबिए, कतिको कन्फिडेन्ट हुनुहुन्छ पछि कलेजले जस्तो अपर्च्युनिटिज प्लेसमेन्टमा राख्छ राख्दैन यहाँ पछि आफ्नो करियर सेक्युरिटीको लागि?
ओके, करियरको बारेमा हेर्ने हो भने चाहिँ लाइक त्यो एउटा भनेको चाहिँ मोटिभेसनल फ्याक्टर मात्र हो। अब सिजीमै जाने हो भने आफूले के कति गर्न सकिन्छ, आफूले के कस्तो इम्प्रुभमेन्ट गर्न सकिन्छ, टिचरहरू पनि उत्तिकै राम्रो छ, उहाँबाट के सिक्न सकिन्छ त्यसले म्याटर गर्छ। लाइक पछि सिजीमा जब प्लेसमेन्ट हुन्छ कि हुँदैन तर बट सेकेन्ड भनेको चाहिँ टिचरहरू एकदमै राम्रो छ क्या यहाँको। लाइक मलाई चाहिँ टिचरहरू राम्रो भएको लाइक मान सरहरू हुनुहुन्छ, उहाँहरू लाइक प्रोफेसनल्ली नै क्यापेबल हुनुहुन्छ नि त। सो उहाँहरूले नै मलाई बेसिकली मोटिभेट गरेको, not only त्यो लाइक जब प्लेसमेन्ट।
सबभन्दा बेस्ट पार्ट के छ र अरू अपकमिङ स्टुडेन्ट्सहरूलाई पनि कसरी सजेस्ट गर्नुहुन्छ?
एमबिए जोइन गर्नु भनेको नि पढाइको लागि हो। पढाइ चाहिँ अति नै राम्रो छ यहाँको। अनि अरू भनेको चाहिँ लाइक एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूको लागि पनि धेरै फोकस गरेको छ। Not only टिचरहरू आफैले पनि भन्नुहुन्छ होइन, पढेर मात्र पनि केही हुँदैन, you have to side by side experience पनि गेन गर, कलेजको इन्टिरियर लाइक प्रोग्रामहरू अर्गनाइज गर, आफै अर्गनाइज गर, स्पोन्सरहरू लिएर आऊ। सो त्यही हो। अहिले we are currently working on Christmas Eve, त्यसपछि कलेजको इन्टरनल प्रोग्रामहरूमा लाइक आफै कलेजले पनि के हेल्प गरिरहेको छ, बट अब एज अ म्यानेजमेन्ट स्टुडेन्ट आफैले पनि लाइक म्यानेज गर्ने। So we are basically focusing on that होइन। अनि लाइक स्टुडेन्टहरू अब अपकमिङहरूलाई पनि त्यही भन्न चाहन्छु, it's good, त्यही हो, जोइन गर्नुहोस्, it will be lot of fun. त्यही हो, thank you.